नमस्कार, म लामो समयपछि तपाईहरु समक्ष आज उपस्थित भएको छु यसलाई लिएर। यसको नाम पिरामिड हो। यसबाट करिब 4 नम्बर जतिको क्वेसन एसईईमा आउने सम्भावना रहन्छ। यसको अर्को स्वरूपमा हेर्दा मैले अर्को बनाएको छु, जसमा यसको विभिन्न भागहरू हामीलाई अध्ययन गर्न सजिलो हुनेछ। यसलाई पिरामिड भनिन्छ। अब पिरामिडको सबैभन्दा पहिला विभिन्न भागहरूको चर्चा गर्नेछौँ, जसमा यसको बेस भन्नाले यो तलको भागलाई जनाउँछ, यस भागलाई जुन चाहिँ स्क्वायर बेसमा रहेको हुन्छ। यसमा रेक्ट्याङ्गुलर बेस पढ्नु पर्दैन। अब यसलाई यसमा हेर्दाखेरि यो स्क्वायर बेस र यसलाई यो साइड अफ स्क्वायरलाई ए ले रिप्रेजेन्ट गरिन्छ। अनि यो भर्टेक्सबाट चारवटा यस्तो स्लान्टिङ लाइनहरू रहेको छ। यसमा पनि देख्न सकिन्छ चारवटा यो स्लान्टिङ लाइनहरू, यसलाई एज भनिन्छ। त्यस्तै गरेर यो भर्टेक्सबाट स्क्वायर बेसको साइडको मिडमा तानिएको यो लाइनलाई स्लान्ट हाइट भनिन्छ। यसलाई यलले जनाइन्छ, एजलाई ईले जनाइन्छ र यसमा यो भर्टेक्सबाट स्क्वायर बेसको ठिक्क मिडमा तानिएको यो लाइनलाई भर्टिकल हाइट भनिन्छ। यसलाई यचले रिप्रेजेन्ट गरिन्छ। Vertical height, slant height, यो एज। यसको चारवटा पार्ट्सहरू भयो। यसमा हेर्दाखेरि यो एज, यसमा तानिएको यो लाइन तान्यो भने यो स्लान्ट हाइट, यो स्लान्ट हाइट यसरी तानिएको स्लान्ट हाइट, अनि vertical height inside the solid हुन्छ। यो यसरी तानिएको यहाँसम्मको भर्टिकल हाइट यसमा प्रष्ट देख्न सक्छौँ। फेरि यो भर्टिकल हाइट। अब यसका पार्ट्सहरू हामीले जान्यौँ। अब यसको ड्रइङ्स बनाउँदैछु, ड्रइङ हेर्नुहोला। ड्रइङ बनाउँदा यस्तो देखिन्छ। यसमा अब तपाई रेक्ट्याङ्गुलर जस्तो, प्यारालेलोग्राम जस्तो देखिए पनि स्क्वायर बेस हो भनेर सपोज गर्नुपर्छ। प्यारालेलोग्राम टाइपको बनायो भने फिगर अलिकति राम्रो देखिन्छ, त्यसकारणले मैले प्यारालेलोग्राम टाइपको बनाएको छु। यो 3 डाइमेन्सनल सोलिड हो। यसलाई 2 डाइमेन्सनलमा बनाउँदाखेरि एक्ज्याक्ट यस्तो नदेखिन पनि सक्छ।
अब एउटा भर्टेक्स सेलेक्ट गर्ने अनि यसको एजहरू तान्ने यसरी। यो चारवटा एजहरू भयो, जुन यो चारवटा, यो 1 2 3 4, यसमा पनि 1 2 3 4, यो चारवटा एजहरू यसलाई ईले रिप्रेजेन्ट गरिन्छ। र यो लाइन अथवा यो चाहिँ स्लान्ट हाइट जुन स्क्वायर बेसको साइडको मिडमा टच गर्छ, यो स्लान्ट हाइट यलले रिप्रेजेन्ट गर्छ। र अर्को भर्टिकल हाइट, भर्टिकल हाइट भन्नाले यो फिगरमा हेर्दा यस्तो बन्छ, यो प्यारलल सरी यो स्क्वायरको ठ्याक्क मिडमा यसरी टच भएको हुन्छ, यसलाई यचले रिप्रेजेन्ट गर्छ र साइड अफ स्क्वायर बेसलाई एले रिप्रेजेन्ट गर्छ। यो ए भएपछि यो ए को हाफ भएकोले यो ए बाई टू र यो राइट एङ्गल ट्रायङ्गल बन्छ। राइट एङ्गल ट्रायङ्गल यसमा प्रष्ट देखिन्छ। यो भर्टिकल हाइट यच, यो स्लान्टिङ हाइट अनि यो साइड अफ स्क्वायरको ठिक्क हाफ, यसलाई एले रिप्रेजेन्ट गरिन्छ भने यसलाई ए बाई टूले। अब राइट एङ्गल ट्रायङ्गल भइसकेपछि यसमा पाइथागोरसको प्रयोग गर्न सकिन्छ। पाइथागोरसको प्रयोग गर्न सकिन्छ। पाइथागोरस भनेको h square equal to p square plus b square. H भनेको हाइपोटेनियस, तर यसमा हाइपोटेनियस यलले रिप्रेजेन्ट गरेको छ, त्यही भएर L square equal to P भनेको यचले रिप्रेजेन्ट गरेको छ, एच स्क्वायर, बी भनेको ए बाई टूले रिप्रेजेन्ट गरेको छ, ए बाई टूको स्क्वायर भनेपछि L square equal to h square plus a square by 4। यो एउटा रिलेसन भयो, यल, एच र ए को रिलेसन। त्यस्तै गरेर यसमा यो एज, यो भर्टिकल हाइट, यो यति पार्ट चाहिँ साइडको हाफ, ए को हाफ भनेपछि यसमा पनि राइट एङ्गल ट्रायङ्गल फर्म भएको छ। यसरी हेर्दा यो एज, यो स्लान्टिङ हाइट र यो स्क्वायर बेसको साइडको लेन्थको हाफ ए बाई टू, यसमा पनि राइट एङ्गल ट्रायङ्गल फर्म भएको कारणले यहाँनिर यो ए बाई टू भयो। राइट एङ्गल ट्रायङ्गल फर्म भएको कारणले पाइथागोरस प्रयोग हुने भयो। यसमा पनि Pythagoras h square equal to p square plus b square. अब एच स्क्वायर भनेको यसमा ईले रिप्रेजेन्ट गर्यो, यो राइट एङ्गलको ठिक अपोजिट हाइपोटेनियस हो नि, जसमा यसमा चाहिने यसको अपोजिट यल थियो, यच हाइपोटेनियस भयो, यसमा हाइपोटेनियस भनेको ई भयो। E square equal to P भनेको यलले काम गर्यो, यल स्क्वायर प्लस बी भनेको ए बाई टू, ए बाई टूको स्क्वायर भनेको ए स्क्वायर बाई फोर, यो अर्को रिलेसन भयो। त्यस्तै यो दुईटा रिलेसनबाट अर्को रिलेसन निकाल्न सकिन्छ। अब यलको value h square plus a square by 4 यसमा रिप्लेस गर्यो भने अर्को रिलेसन आउँछ, ए स्क्वायर इक्वल टु यसको ठाउँमा h square plus a square by 4, यो ए स्क्वायर बाई फोर छँदैछ, अब E square equal to H square plus यो दुईटाको मात्र एलसिएम 4 भयो, A square plus A square, E square equal to H square plus A square A square 2A square by 4, 2 र 4 cancel, therefore E square equal to H square plus A square by 2। यो अर्को थर्ड रिलेसन्सहरू आयो। अब यो चाहिँ रिलेसन अफ एल एच ए, यो रिलेसन अफ ELA, अनि यो भयो रिलेसन अफ EHA। यो तिनवटा रिलेसनहरू हामीले यो पिरामिड भन्ने एक च्याप्टरमा याद गर्नु पर्छ। अर्को एउटा रिलेसनको पनि कुरा गर्न मन लाग्यो। यहाँ मैले एउटा डायगोनल ड्र गर्दैछु। डायगोनल यो भर्टिकल हाइटको ठिक्क यो बेसबाट जान्छ। यो डायगोनलको पनि मिड पोइन्ट भयो। अब डायगोनललाई मानौ डीले रिप्रेजेन्ट्स गर्यो भने यो पनि राइट एङ्गल हो। हेर्दा राइट एङ्गल नदेखिए पनि यसमा यो राइट एङ्गल हो। डायगोनल यसरी गएको हुन्छ। यो राइट एङ्गल, यो डायगोनल भनेपछि यसमा पनि पाइथागोरसकै एप्लिकेसन हुन्छ। भनेपछि यो ए भयो, यो एच, यो ए भयो भनेपछि H square equal to P square plus B square. H भनेको डायगोनलको काम गर्यो, यो 90 डिग्री, 90 डिग्रीको अपोजिट भनेपछि D square equal to perpendicular A square plus base पनि ए नै भयो, ए स्क्वायर भनेपछि D square equal to 2A square. यो रिलेसन पनि डायगोनल र लेन्थ अफ साइडको रिलेसन, यसको पनि क्यालकुलेसनमा एप्लिकेसन हुन सक्छ, यसलाई पनि याद गरौँ। अब तपाईहरूलाई यसमा पढ्नुपर्ने एरिया र भोल्युमको बारेमा चर्चा गर्नेछु। त्यसको लागि मैले अर्को पिरामिड तयार गरेको छु। पिरामिड। अब यसको एरिया भन्नाले यो पार्टहरू एक किसिमको एरिया, अर्को यो इन्क्लुड गरेको, बेस इन्क्लुड गरेको एरिया। अब यो चारवटा ट्रायङ्गल्सहरू छ। अब यसलाई कटिङ गरेर हेऱ्यो भने यो यस्तो देखिन्छ। कटिङ गरेपछि यो यस्तो सेपमा थियो, कटिङ गरेपछि यस्तो सेपमा आयो। आइसकेपछि अब यो स्लान्ट हाइट, यो स्लान्ट हाइट, यो स्लान्ट हाइट भयो। यो स्लान्ट हाइट यल, यो एज्ड, यो बेस, यो नि एज्ड, सबै यो एजहरू भयो। अनि यो चारवटै ट्रायङ्गलहरू इक्वेल छ, इक्वेल हाइट छ अनि बेस पनि इक्वेल छ भनेपछि यिनीहरू बराबर भयो। अब यो बेसलाई एले रिप्रेजेन्ट्स गर्छ, यो हाइटलाई यलले रिप्रेजेन्ट गर्छ भने यो ट्रायङ्गलको एरिया 1/2 AL भयो, 1/2 AL।
अब यस्तो ट्रायङ्गल्सहरू चारवटा रहेको छ भनेपछि चारवटै गर्दाखेरि area of triangular faces 4 times 2AL हुने भयो। अब यो पिरामिडको चारवटा छ ट्रायङ्गुलर फेस भनेपछि area of a triangular face 1 by 2 AL, area of a triangular face एउटा भन्यो भने 1 by 2 base into height हो नि त, base into height area of ट्रायङ्गलको basic formula. 1 by 2 base भनेको ए छ, हाइट भनेको यल छ, भनेपछि 1 बाई 2 एएल। यही पनि एक नम्बरमा सोध्न सक्छ क्वेसनमा, find the area of a triangular face. त्यस्तै गरेर एरिया अफ ट्रायङ्गुलर फेसेस भन्यो भने ट्रायङ्गुलर फेसेस चारवटा हुन्छ, एउटा दुईटा तिनवटा चारवटा, सबै बराबर नै हुन्छ भनेपछि 4 टाइम्स 1 बाई 2 एएल हुने भयो। 2 र 4 क्यान्सल भयो के त 2 एएल। यो area of triangular faces. Area of triangular फेसेसलाई LSA lateral surface area पनि भनिन्छ। भनेपछि एलएसए अफ पिरामिड भनेको 2AL भयो। त्यस्तै गरेर यसमा अर्को यो पार्ट छ, यसलाई बेस भन्छ, त्यो स्क्वायर छ र स्क्वायर हेरियो स्क्वायर छ, यसको साइडको लेन्थ ए छ भनेपछि यसको टोटल सर्फेस एरिया भनेको LSA plus area of base हुने भयो, अथवा स्क्वायर हो बेस त भइसकेपछि LSA 2AL plus area of base, base त स्क्वायर छ, स्क्वायर भनेको यल स्क्वायर, यल भनेको ठाउँमा लेन्थ अफ साइड हो, त्यो भनेको ए छ भनेपछि ए स्क्वायर भयो। यसरी निकालिन्छ। अब भोल्युमको कुरा, सबैभन्दा पहिला यसको भोल्युम बुझ्नुभन्दा पहिला हामी एउटा क्युबाइडको भोल्युमको कुरा गर्छौँ। यो एउटा क्युबाइड छ, क्युबाइड छ। यो क्युबाइडको भोल्युमको फर्मुला हामीलाई पहिलादेखि पढ्दै आएको हो। भोल्युम अफ क्युबोइड भनेको L into B into H, तर यसको L into B length breadth भनेको त बेस हो, यसमा त स्क्वायर बेस छ, यसलाई एले रिप्रेजेन्ट गरेछ भनेपछि यो पनि ए भयो, यो पनि ए भयो, यो पनि ए, यो पनि ए, लेन्थ ब्रेथ दुइटै, र हाइट चाहिँ हाइट नै छ यो चाहिँ, त्यसकारणले ए स्क्वायर यच हुने भयो। अब हामी यसको प्र्याक्टिकली हेर्छौँ भोल्युम कति हुन्छ भनेर। हामीलाई यो त थाहा भयो कि भोल्युम अफ क्युबोइड यो कस्तो त square base cuboid, square base cuboid, volume of square based cuboid चाहिँ ए स्क्वायर एच भयो। यसमा चाहिँ के भयो त यल इक्वल टु नि ए नै भयो, ब्रेथ इक्वल टु पनि ए नै भयो, त्यस कारणले ए स्क्वायर एच आयो। अब यहाँ हामीले यो क्युबोइड र यो पिरामिड दुइटैको हाइट बराबर रहेको छ, दुइटैको हाइट बराबर छ। अब हामी यसलाई एउटा परीक्षण गर्छौँ।
यसको भोल्युम भन्नाले यहाँ भित्र भएको कुनै पनि लिक्विडको मात्रा अथवा भनौँ यो भित्र रहेको एयरको मात्रा भनेर बुझ्नु पर्यो। यसलाई मैले भर्दैछु, हेर्न सजिलो होस् भनेर मैले अलिकति कलरफुल बनाएको छु पानीलाई, रातो। यो भरिएको छ। म यसलाई यो स्क्वायर बेस क्युबोइडमा खनाउँदैछु एक पटक, दुई पटक, भरिभरि यो तेस्रो पटक खनाउँदा यो पनि ठ्याक्कै भरियो। भनेपछि यसको बेस बराबर छ, बेस बराबर छ र यसको हाइट पनि बराबर छ, दुईटैको हाइट बराबर छ। र यसमा पानी भरेर तीन पटक खनाउँदा यो भरिन्छ भनेको अर्थ यसको भोल्युम, यसको आयतन भोल्युम यसको भोल्युमको 3 गुणा हुने रहेछ। भनिसकेपछि भोल्युम अफ पिरामिड यसको 3 टाइम्स कम हुने भयो भनेपछि 1/3 ए स्क्वायर यच हुने भयो। यो भोल्युमको फर्मुला हामीले पानीबाट हेऱ्यौँ। अनि यो एलएसए र टिएसए को फर्मुला हामीले पेपर कटिङ पेपरबाट हेऱ्यौँ, साइडहरूलाई मेजरमेन्ट गरेर। यो तीनवटा फर्मुलाहरू याद गर्नु पर्यो। यो फर्मुला याद गर्दाखेरि टिएसए भनेको LSA plus area of base, यो याद गर्नु पर्यो, यो पनि याद गर्नु पर्यो। अनि अर्को भोल्युम भन्नाले यो याद गर्नुको साथसाथै 1/3 ए स्क्वायर भनेको त यो बेसको एरिया हो नि त, त्यही भएर area of base into H भनेको हाइट भनेर पनि याद गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ वर्डमा दियो भने हामीले यो मात्रै याद गर्यो भने अप्ठ्यारोमा पर्न सक्छौँ। यो पनि याद गर्नुहोस्, यो याद गर्नुहोस्, यो याद गर्नुहोस्, यो नि याद गर्नुहोस्, एउटाको भन्यो भने यो याद गर्नुहोस्। ट्रायङ्गुलर फेसेस, फेसेसको ठाउँमा सर्फेसेस पनि भन्न सक्छ। एलएसए भन्यो भने यो याद गर्नुहोस्। यसको एप्लिकेसन मात्रै जान्नुभयो र यसको बेसिक्स नर्म्सहरू जान्नुभयो भने तपाईँहरूले यसको हायर एबिलिटीको क्वेसन बाहेक अरू एकदम सजिलो तरिकाले मिलाउन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।